नेपालले श्रीलङ्का विरुद्ध खेल्ने भनिएको आजको खेल क्यान्सल भएको छ। CWCL 2 अगाडि नेपालले प्र्याक्टिस खेलहरू खेलिरहेको अवस्थामा आजदेखि सुरु हुने भनिएको श्रीलङ्का डेभलपमेन्ट स्क्वाड विरुद्धको खेल आज क्यान्सल भएको हो। निकै बर्सातका कारण आज खेल भने हुन सकेन। नेपालले श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग आज प्र्याक्टिस खेल खेल्नेछ र यही 18 सेप्टेम्बरदेखि सुरु हुने CWCL 2 का लागि क्यानाडा गएर खेल्नेछ। नेपालले आज पहिलो खेल खेल्ने थियो। आजको सिरिजको पहिलो खेल भने आज नेपालले खेल्न सकेको छैन। निकै बर्सातका कारण आज श्रीलङ्का डेभलपमेन्ट टिम विरुद्ध नेपालले खेल्न सकेन। त्यस्तै दोस्रो खेल भने भोलि रहेको छ। अब मौसम राम्रो भएको खण्डमा नेपालले भोलि खेल्नेछ। नेपालले 2 सेप्टेम्बरदेखि 8 सेप्टेम्बरसम्म श्रीलङ्कामा बसेर खेल्ने सेड्युल सुरुमा बनाइएको थियो, तर निकै बर्सात हुने तथा मौसम खराबीका कारण 3 सेप्टेम्बरदेखि 7 सेप्टेम्बरसम्म नेपालले श्रीलङ्कामा रहेर उक्त सिरिजसँगै प्र्याक्टिस म्याच खेल्नेछ। आज सिरिजको पहिलो खेल हुने दिन थियो। 3 सेप्टेम्बरमा पहिलो खेल, 4 सेप्टेम्बरमा दोस्रो, 5 सेप्टेम्बरमा प्र्याक्टिस र 6 सेप्टेम्बरमा सिरिजको तेस्रो खेल र 7 सेप्टेम्बरमा चाहिँ एउटा प्र्याक्टिस खेल खेल्ने सेड्युल निकालिएको थियो। तर आज निकै बर्सात भएका कारण पहिलो खेल भने सम्पन्न हुन सकेको छैन। अब भोलि हुने दोस्रो खेल खेल्न सकिन्छ या खेल्न पाउँछ या पाउँदैन त्यो भने मौसमले डिसाइड गर्नेछ। नेपालले श्रीलङ्कामा गरेको टुरमा भने हाम्रा उत्कृष्ट खेल खेल्ने हाम्रा मुख्य खेलाडीहरू धेरैजना चाहिँ मिस छन्। सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी लगायतका खेलाडीहरू भने उक्त सिरिजमा उपलब्ध हुन सकेनन्, किनभने भिजा समस्याका कारण अब प्राय खेलहरू नेपाली खेलाडीहरूले गुमाइरहेको देखिन्छ। यसपटक पनि त्यस्तै उक्त सिरिजमा नेपाली उक्त प्लेयरहरू चाहिँ समावेश हुन सकिरहेका छैनन्। अब आशा छ भोलि चाहिँ नेपाल र श्रीलङ्का डेभलपमेन्ट टिम विरुद्ध खेलोस् र मौसमले साथ दियोस्। यससँगै नेपालले केही कुराहरू सिक्ने मौका र अवसरहरू प्राप्त गरेको छ। उक्त अवसरलाई चाहिँ नेपालले सदुपयोग गर्न पाओस् र CWCL 2मा चाहिँ निकै उत्कृष्ट खेल प्रदर्शन गरोस्, हाम्रो चाहिँ शुभकामना।